शुभ नाम?
खुसीको सीमा नै छैन, यति खुसी छ।
तर खानेकुरा चाहिँ जिन्दगीभर छोड्दैन।
यस्तो हुन्छ भनेर थाहा थिएन, यस्तो प्रोग्रामहरू।
पञ्चे बाजा नबजाइदिनु होला।
के भन्न चाहनुहुन्छ, कस्तो लाग्दैछ आज?
हजुर, आज एउटा खुसीको सीमा नै छैन, यति खुसी छ मन कि पहिलो पटक भान्सेहरूले यस्तो खालको कार्यक्रम गर्दैछौँ होइन।
हजुर,
यो नेपालको इतिहासमा पहिलो पटक हो र विश्वभर 36 देशमा छरिएर बसेका भान्सेहरू हामी आज एकसाथ भएर यो खुसी मनाउने यो हाम्रो ऐतिहासिक दिन हो। यो महाधिवेशन, यो सांस्कृतिक कार्यक्रम, यो झाँकी, यो झलक, यो फुड फेस्टिभल गर्दाखेरि एकदमै खुसी भएको छु र सम्पूर्ण जति पनि साथीहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू साथीहरूलाई welcome छ, स्वागत छ र कार्यक्रममा हामी सँगै रमाउँ। जति साथी आउनु पाउनु भएन नेक्स्ट टाइम चाहिँ प्लिज हजुरहरू आइदिनु होला भनेर भन्न चाहन्छु। Thank you so much, thank you, thank you, thank you.
एकदम thank you so much यो अर्गनाइजेसनको लागि पनि हामी पनि एकदमै खुसी छौँ। सरले हाई गरिहाल्नुभयो।
हजुर,
नमस्कार, रामराज आचार्यजी हुनुहुन्छ। सेफ, नेपालमा धेरै किसिमको कल्चरल प्रोग्रामहरू त भइरहेको हुन्छ होइन, तर आज यो फर्स्ट टाइम यसरी नेपाली इन्टरनेसनल नेपाली सेफ सोसाइटीको कार्यक्रम कस्तो लाग्दैछ तपाईँलाई?
हजुर। संसारमा चाहिँ मान्छेले यो समय परिवर्तन सँगसँगै कति नयाँ नयाँ कुराहरू गर्दै आएको हुन्छ, तर खानेकुरा चाहिँ जिन्दगीभर छोड्दैन, मान्छे बाँचिन्जेल छोड्दैन।
हजुर, छोड्दैन। हजुर
अब यो चाहिँ अबको मार्केट भनेकै यो होटल म्यानेजमेन्ट, यो सेफसँग रिलेटेड मार्केट हो र सेफहरू यसरी युनिफाइड भएर प्रोग्राम गर्नु भनेको त एकदमै एकदमै राम्रो कुरा हो र तपाईँले पनि यसरी खिचेर चाहिँ मिडियामा राख्नु भनेको झन् राम्रो कुरा हो।
हजुर, ल thank you sir, thank you so much है। हुन्छ। ओहो हो, हाम्रो अनिल, वाह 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 वाह, भर्खरै डान्स गर्नुभयो सेफले।
भर्खरै एउटा नेपाली संस्कृतिमा यो बाजा बज्नु नै ठुलो कुरा हो।
हो
यो बाजा बज्दाखेरि उत्साह भित्रबाट आउँछ, खुट्टा आफै नाच्छ। त्यही हुनाले चाहिँ म एक खण्ड नाचिदिएको, सपोर्ट गरिदिनु होला है।
ल, यहाँनिर चाहिँ हाम्रो सेफ जितबहादुर ज्यूको छोरी हुनुहुन्छ, कान्छी छोरी, जेठी छोरी हुनुहुन्छ।
महानुभावहरू, आज
अब के सोध्न चाहन्छु भन्दाखेरि म यहाँनिर बुवासँग तपाईँ आउनुभएको छ, अनि यो सेफहरूको यो माहौललाई देखेर कस्तो खालको फिल हुन्छ आफ्नो बुवालाई देखेर,
कार्यक्रममा हामी सांस्कृतिक कार्यक्रमसँगै विभिन्न सांस्कृतिक झाँकीहरू समेत प्रदर्शन गर्दैछौँ। त्यसै क्रममा यहाँहरू सबैलाई मेरो विशेष आग्रह छ, यता पनि कार्यक्रम अनाउन्स भइरहेको बेलामा त्यो पञ्चे बाजालाई नबजाइदिनु होला र यता कार्यक्रम स्ट्रिमिङ भइरहेको बेलामा अथवा यता कार्यक्रम नचलिरहेको बेलामा चाहिँ त्यो पञ्चे बाजा बजाइदिनु होला र यो
एकदमै प्राउड फिल हुन्छ। अनि यस्तो देखेर मलाई सेफहरूको यस्तो हुन्छ भनेर थाहा थिएन, यस्तो प्रोग्रामहरू यस्तो भव्य हुन्छ भनेर थाहा थिएन। मतलब एक्सपेक्टेसन भर्सेस रियालिटी धेरै नै गुड भयो क्या, मतलब हुन्छ नि त्यस्तै हो। अनि धेरै खुसी लागिरहेछ।
अनि नेपाली सेफ सोसाइटीलाई कसरी तपाईँले सपोर्ट गर्नुहुन्छ?
इन्स्ट्रक्सनलाई फलो गरिदिन पनि अनुरोध गर्न चाहन्छु। र आजको यो विशेष कार्यक्रममा हामी दुईवटा सेसनबाट कार्यक्रम चलाउँदैछौँ, जसमा पहिलो सेसन एउटा औपचारिक कार्यक्रमबाट हुनेछ भने दोस्रो सेसन सांस्कृतिक कार्यक्रम रहनेछ, जहाँ
म आफ्नो बाबालाई सपोर्ट गरेर सपोर्ट गर्छु, किनकि उहाँ नेपाली सेफ सोसाइटीलाई सपोर्ट गर्छिन्छ, सो म उहाँलाई सपोर्ट गर्छु। अनि
Thank you so much, धन्यवाद, धेरै धेरै धन्यवाद।
विभिन्न गायिकादेखि विभिन्न नृत्यहरू, झाँकीहरू प्रदर्शन गरिनेछ।
ओके सेफ, अरू भन्नुहोस् के छ खबर?
त्यसपछि अर्को सेसन रहनेछ विशेष सेसन।
एकदम ठिक छ, धेरै रमाइलो लागिरहेछ।
आज माननीय मन्त्रीज्यू पनि
आज सबै
हजुर
यो कार्यक्रममा आउँदै हुनुहुन्छ।
सेफहरूसँग भेटेर बाहिरतिरको देश विदेश सबै सेफ जम्मा हुनुभएको छ, एकदम रमाइलो,
यहाँ विभिन्न फुडको फेस्टिभल, विभिन्न फुडको सेसनहरू लागिरहेको छ। त्यो ठाउँमा जति पनि झुम्मिएर बस्नु भएको छ, कृपया कार्यक्रमको उपचार।
धेरै रमाइलो लागेको छ। Thank you chef.
सेफ, ल एकदमै होइन।
हजुर हजुर, ठिक छ। हजुर नमस्कार, सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। प्लस हाम्रो जति पनि यो स्वदेश तथा विदेशमा यो हाम्रो हस्पिटालिटी लाइनमा काम गर्ने सम्पूर्णजनलाई मेरो तर्फबाट।
नमस्ते, तपाईँको शुभ नाम? अनि तपाईँको शुभ नाम? कस्तो लाग्दैछ आज? राम्रो लाग्दैछ है। सेफ हुनुमा कतिको प्राउड फिल गर्नुहुन्छ यो माहौल देखिसकेपछि? एकदमै राम्रो है। Okay, thank you so much. Okay chef समीरज्यू कुरा गर्दै हुनुहुन्छ है। अघि एकदमै म क्षमा चाहन्छु तपाईँसँग, कारण साई कुमार सेफ हाँ ले लिया सब, अधूरा रह गया था तो फिर दोबारा आया। ये देखिए, ये सेफ इधर आइए ना, ये देखिए।
त्यसै गरी जीएनसीएफका अध्यक्ष लक्ष्मण प्रसाद भण्डारीज्यू, यहाँलाई पनि आसन ग्रहणका प्रतिनिधि यहाँ कोही हुनुहुन्छ भने कृपया आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ओके, यहाँनिर तपाईँलाई देखाउन सक्नुहुन्छ यहाँनिर मजाले सेफ।
त्यसै गरी नाथमका।